नमस्कार। विपद् व्यवस्थापन भनेको विपद परिसकेपछि च्याउच्याउ र त्रिपाल बाँड्नु मात्रै हो त? पक्कै होइन। यो त जीवन र मृत्यु बीचको एउटा निकै गहिरो र जटिल संयन्त्र पो हो त। आजको यस विश्लेषणमा हामी नेपालको सन्दर्भलाई नै हेरेर आखिर विपद कसरी उत्पन्न हुन्छ र यसको समग्र व्यवस्थापन कसरी गरिन्छ भन्ने कुराको भित्री पाटो खोज्दैछौँ। अब ढिला नगरी आजको विषयवस्तुतिर लागौं। हामी विपदको सैद्धान्तिक कुरादेखि सुरु गरेर नेपालको आफ्नै अवस्था, यहाँका कानून र सरकारी संयन्त्र, केही डरलाग्दा वास्तविक तथ्याङ्क, हाम्रा मुख्य चुनौतीहरू र अन्त्यमा अबको बाटो कस्तो हुनुपर्छ भन्ने बारेमा चर्चा गर्नेछौँ।
खण्ड 1, विपद् व्यवस्थापनको सैद्धान्तिक ढाँचा र कार्य। अगाडि बढ्नु अघि वास्तवमा यो विपद् भनेकै के हो त भन्ने कुरा प्रष्ट पारौँ है।
यहाँ बुझ्नै पर्ने मुख्य कुरा के छ भने विपद् भनेको कुनै प्राकृतिक घटना मात्र होइन। यो त हाम्रो नियन्त्रणभन्दा बाहिरको प्रकोप र हाम्रो आफ्नै संवेदनशीलता वा कमजोरी एकै ठाउँमा मिसिँदा हुने विनाश हो। जस्तै भूकम्प जानु वा ठूलो पानी पर्नु प्रकोप हो, तर कमजोर घर भत्किनु चाहिँ हाम्रो कमजोरी हो। यी दुईवटा कुरा नमिली विपद् बन्दैन।
अब यो चक्रलाई हेरौँ त। विपद् व्यवस्थापन भनेको एउटा कहिल्यै नरोकिने चक्र हो। पूर्व तयारी गर्ने, घटना हुनासाथ प्रतिकार्य गर्ने, त्यसपछि पुनरुत्थान र दीर्घकालीन विकास गर्ने, यी सबै कुरा एक अर्कासँग गहिरो गरी जोडिएका हुन्छन्। घटना हुनु अघि र पछिका सबै कामहरू एउटै डोरीमा बाँधिएका हुन्छन्।
यो चक्र बुझ्दा दुईवटा कुरामा नझुक्किनुहोला। प्रकोप आउनु अघि नै घटना रोक्न वा क्षति कम गर्न हामी जे जति तयारी गर्छौँ नि, त्यो जोखिम व्यवस्थापन हो। तर जब घटना भइसक्छ र त्यसपछिको भत्ताभङ्ग अवस्थालाई हामी सम्हाल्न थाल्छौँ, त्यो चाहिँ सङ्कट व्यवस्थापन हो। कुरा उस्तै लागे पनि यी दुई नितान्त फरक चरण हुन्।
खण्ड 2, नेपालमा विपदको सन्दर्भ। अब अघिका यी सैद्धान्तिक कुराहरू हाम्रो आफ्नै देशको भूगोल र समाजमा कसरी लागू हुन्छन् भनेर हेरौँ।
हामी सबैलाई थाहै छ, नेपालमा थरीथरीका प्राकृतिक र मानवीय दुवै खालका खतराहरू छन्। भूकम्प, वर्षेनी आउने बाढी र पहिरो, आगलागी, हिम पहिरो अनि महामारीदेखि लिएर हुरी बतास र चट्याङसम्म। साँच्चै भन्नुपर्दा हामी हरेक मौसममा कुनै न कुनै प्रकोपको जोखिममै बाँचिरहेका हुन्छौँ।
यति लामो सूची देखेपछि मनमा एउटा प्रश्न उठ्छ नै, आखिर किन त? किन हाम्रो देश यति धेरै प्रकोप र विनाशको चपेटामा पर्छ? जोखिम यति साह्रो उच्च किन छ त यहाँ?
अघि हामीले हेरेको समीकरण याद छ? हो, त्यही कुरा यहाँ लागू हुन्छ। हाम्रो भूबनावट कमजोर छ, डाँडाकाँडा भिराला छन्, त्यो त प्राकृतिक कारण भयो। तर त्यसमाथि हाम्रो अव्यवस्थित निर्माण, बढ्दो जनसङ्ख्या, जथाभावी रुख काट्ने प्रवृत्ति र पूर्वसूचना प्रणालीको अभाव जस्ता हाम्रै कमजोरीहरूले ती प्राकृतिक खतरालाई सयौं गुणा बढाइदिएका छन्। विगत 10 वर्षको तथ्याङ्कलाई आधार मानेर बनाइएको यो नक्सा हेर्नुस्। बाढीको जोखिम देशैभरि कसरी फैलिएको छ भन्ने यसले छर्लङ्ग पार्छ। विशेष गरी यो रातो रङले उच्च जोखिम भएका ठाउँहरू देखाउँछ, जसले हामीलाई कहाँनेर तत्काल ध्यान पुर्याउनु पर्छ भनेर प्रष्ट संकेत दिइरहेको छ।
त्यसैगरी पहिरोको जोखिम नक्सा हेर्दा अवस्था झनै विकराल देखिन्छ। हाम्रा पहाडी र हिमाली भूभागमा पहिरोको मापन यति विशाल छ कि यसले हामीले कति ठूलो भूखतरामाथि पाइला टेकिसकेका छौँ भन्ने यथार्थलाई उजागर गरिदिन्छ।
खण्ड 3, कानुनी र संस्थागत संरचना। यस्ता डरलाग्दा खतराहरू त हामीले देख्यौं, तर यसबाट जोगिन हामीसँग के कस्ता सरकारी तयारी र रक्षा कवच छन् त? आउनुहोस्, त्यतातिर लागौं। विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले कसले के गर्ने भनेर प्रष्ट पारेको छ। यहाँ दुईवटा मुख्य निकाय छन्। एउटा राष्ट्रिय परिषद, जसले मूल नीतिहरू स्वीकृत गर्छ र निर्देशन दिन्छ, अनि अर्को चाहिँ कार्यकारी समिति, जसले योजना बनाउने, पूर्व सूचना दिने र तत्कालै राहत लिएर कुद्ने जस्ता प्रत्यक्ष कार्यहरू गर्छ।
र फिल्डमै उत्रिएर यी सबै प्रयासको नेतृत्व गर्ने काम चाहिँ राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अर्थात् NDRRMA ले गर्छ। यो निकायले उद्धारको समन्वय गर्नेदेखि लिएर स्थानीय तहलाई बलियो बनाउने र अनुसन्धान गर्ने सम्मका सम्पूर्ण कामहरूको केन्द्रको रूपमा भूमिका खेल्छ।
खण्ड 4, प्रभाव र तथ्याङ्क। कानून र संस्थाहरू त राम्रै छन्, तर वास्तविक धरातलमा अवस्था कस्तो छ त? यो तथ्याङ्कले देखाउने मानवीय मूल्य साँच्चै नै हृदयविदारक छ।
यो तालिका हेर्नुहोस् त।
एक दशकमा मात्रै बाढी, पहिरो र लगातारको झरीले कति धेरै मानवीय र आर्थिक क्षति गरेको छ। हजारौं घटनाहरू भएका छन्, कैयौंले ज्यान गुमाएका छन्, घाइते भएका छन्, अर्बौंको सम्पत्ति स्वाहा भएको छ। यी अङ्कहरू मात्र होइनन्, यसले हाम्रो जोखिमको गहिराई कति डरलाग्दो छ भनेर देखाउँछ।
प्राकृतिक प्रकोपको कुरा त गर्यौं, तर यो एउटा अङ्क 11,995ले गैर प्राकृतिक विपदको कहाली लाग्दो यथार्थ बोल्छ। यो संख्याले कोभिड-19 महामारीका कारण ज्यान गुमाउनेहरूको दुःखद सम्झना गराउँछ। सम्झनुहोस् त, त्यसले मान्छेको ज्यान मात्र लिएन, हाम्रो अर्थतन्त्र र शिक्षा प्रणालीलाई नै कति लामो समयसम्म पूर्ण रूपले ठप्प पारिदिएको थियो।
खण्ड 5, मुख्य चुनौती र कमजोरीहरू। अब मनमा एउटा गम्भीर प्रश्न उठ्छ, कानून पनि छ, निकाय पनि छन्, त्यसो भए यत्रो विशाल क्षति किन भइरहन्छ त? कहाँनिर चुकिरहेका छौँ त हामी?
यहाँनिर हाम्रो प्रणालीमै केही ठूला प्वालहरू छन्। न त हामीसँग विपद आउनु अघि नै पूर्व सूचना दिने बलियो र भरपर्दो प्रणाली छ, न त जोखिमको पर्याप्त विश्लेषण नै गरिएको छ। कहाँ कतिखेर प्रकोप आउन सक्छ भनेर विस्तृत नक्साङ्कन गर्ने काममै हामी पछाडि छौँ। पूर्व तयारीको यही अभावले गर्दा हामी सधैँ घटना भइसकेपछि मात्रै ब्युजिने गरेका छौँ।
अन्तिम खण्ड, अगाडिको बाटो र साझा दायित्व। समस्या मात्र केलाएर भएन, समाधानको बाटो पनि त खोज्नु पर्यो। अब भविष्यको योजना कस्तो छ र यी कमजोरीलाई कसरी सुधार्ने लक्ष्य राखिएको छ, त्यसबारे कुरा गरौं।
2078को राष्ट्रिय रणनीतिले एउटा राम्रो अवधारणा अघि सारेको छ, पूर्व व्यवस्थित वित्तीय संयन्त्र। यसको मतलब के हो भने विपद आइसक्दा बजेट खोज्न नपरोस् भनेर क्याटास्ट्रफ बोन्ड वा बीमा जस्ता आधुनिक आर्थिक औजारहरू पहिले नै तयार राख्ने, ताकि सङ्कटको बेला पैसाको अभावले उद्धार र राहतको काम कहिल्यै नरोकियोस्।
अर्को महत्त्वपूर्ण कुरा, नेपालका यी दीर्घकालीन लक्ष्यहरू विश्वव्यापी सेन्डाई फ्रेमवर्कसँग ट्याक्कै मिल्छन्। जोखिमलाई राम्ररी बुझ्ने, संस्थाहरू बलियो बनाउने र सबैभन्दा मुख्य कुरा बिल्ड ब्याक बेटर, अर्थात् भत्केपछि बनाउँदा पहिलेको भन्दा अझै बलियो र सुरक्षित बनाउने दर्शनमा अहिले निकै जोड दिइएको छ। यस विश्लेषणको अन्त्यमा आइपुग्दा हामी सबैले आफैलाई एउटा गम्भीर प्रश्न सोध्नै पर्छ। के हाम्रा यी नयाँ नीति र तयारीहरू अर्को ठूलो प्रकोप आउनु अघि नै हाम्रो जोखिमलाई कम गर्न सक्ने गरी छिटो कार्यान्वयन होलान् त, या हाम्रा तिनै पुराना कमजोरीहरूले नै फेरि पनि हाम्रो भविष्य तय गर्लान्? यो यस्तो प्रश्न हो जसको उत्तरमा हजारौं नागरिकको जीवन अडेको छ।